Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई बडी देखाएर स्वागत छ। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। बिहानै उठेर टोटली काम साम यस्तो काम गरेँ कि सबै काम चाहिँ हामीले जहिले पनि बिहान गर्ने काम सबै गरेर आज मैले खाना बनाएको थिएँ। खाना यस्तो मिठो बनाएको थिएँ कि मम्मीले चाहिँ मन पराउनु भएर खानासाना खाएर अहिले चाहिँ हामी रान्टातिर जानुपर्छ। रान्टा चाहिँ आज हिजोको भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनु होला। आज चाहिँ पुरा घाम लागेर बिहानदेखि घाम लागेर यस्तो गरम भएर चाहिँ अहिले खाना खाएर चाहिँ निक्लिनु आँट्दा चाहिँ गरम ओभर भएर चाहिँ मैले टाउको सोको नुहाएर फ्रेस भइसक्यो। म चाहिँ रान्टा गएर चाहिँ आज चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि पुरा दबाई सबै नै हालिदिनु पर्छ। यहाँनिर यति छ, यो हेर्नु, यो खत त खतै भइहाल्यो, यत्रो ठुलो यत्रो बक्कै उठिरहेको छ कि। अनि फेरि यो पनि यहाँ नि हालिदिनु पर्ने दबाई यस्तो भएर चाहिँ यसको नर्मली यो यहाँ चाहिँ खपखपै भएको छ यो चाहिँ यी आजसम्म केही भएको छैन। यो चाहिँ पहिला चिलाएर चिलाएर यस्तो चिलाउँछ कि लाइक राति सुत्दाखेरि यस्तो ओभर धेरै चिलाउँछ क्या। अनि माथि गएर आज म चाहिँ आँप खानेवाला छु, नयाँ फल खानेवाला छु। त्यो पनि ठुलो, सबभन्दा ठुलो फिदिमबाट चाहिँ भेनाले किनेर ल्याउनु भएको छ। एउटा चाहिँ खाँदाखेरि त मजा आउँछ मलाई, किन भन्दाखेरि एउटाले नै मलाई चाहिँ बवाल लाग्छ क्या। आँपहरू चाहिँ मैले खाएको छुइनँ यसपालि चाहिँ, तर म आँप खानेवाला छु। अस्ति पनि त्यो चढाउनुको बेलामा त आँप ल्याएको थिएँ, तर आँपै मैले खानु पाइनँ। किन भन्दाखेरि चाहिँ मैले त्योहरू सबैलाई त्यो प्रसाद बाँड्दा बाँड्दा सबै खाइसकेँ। सहा सकेछ, के गर्नु त। आज मैले फेरि एउटा काम पनि गरेको छु क्या, हेर्नु। आहा, यो मुनि मुनिको काटिदिनु पर्ने, तर ठिकै छ। मम्मी र म जान लागेको, निक्लिदिउँ रान्टारतिर। अनि रान्टारमा गएपछि मेरो दोकानमा काम हुन्छ। या हेरिदिउँ बाहिर एकछिन, या ड्याङ। ढोका त थुनु पर्ने, ढोका नथुने त हुँदैन फेरि। त्यहाँ बिरालो पसेर के के खान्छ फेरि मेरो खानेकुराहरू सबै, फेरि त्यो दबाई सबै खाइदियो भने आमामामा बिरालो फेरि रोग लागेर मर्छ नि त फेरि आमामामा है। अनि त्यही भएर बाहिरको सिन हेरिदिउँ भनेर भन्नुभन्दा अगाडि चाहिँ यहाँ दबाई लगाएको तपाईँ देख्नु भयो नि, यहाँ हातमा पनि हालिदिएको नि, यो सेतो सेतो भएर थियो नि, यहाँ पनि हालिदिएर यसलाई चाहिँ अब पुछ्नु पर्ने छ। अनि यतातिर यहाँ हालिदिइसकेँ मैले। तलको सिन त त्यस्तै त्यस्तै हो, जहिले पनि त्यहाँ त फुलहरू हुन्छ भनेपछि यहाँ बाहिरको सिन ड्याङ। आमामा, आजको सिन चाहिँ यत्तिको चाहिँ छ है, यत्तिको चाहिँ छ, यत्तिको चाहिँ हावा सरर चलिरहेको छ। अघि चाहिँ फेरि घाम ओभर लागिरहेको थियो कि, हेर्नु पछाडि कस्तो सिन देखेर यो चाहिँ मुनि मुनिको काट्नु पर्ने, काट्नु चाहिँ यो चाहिँ पछाडि अलि पछाडि काट्छु यार। यो काट्ने मान्छे कोही पनि छैन कि, म मात्रै हो फेरि काट्ने, अनि अरूले काट्यो भने चाहिँ बिगारिदिन्छ कि फेरि, त्यो समस्या हुन्छ क्या। फेरि ब्याग फेरि जहिले लगेर जानु दादा त फेरि ब्यागमा फेरि के के ल्याउनु पऱ्यो नि त। एउटा कुरा त भन्नै बिर्सेछ, त्यो परको बाजेको लागि एउटा त्यो मैले उतै ल्याइदिएको थिएँ क्या, त्यसलाई के भन्छ, त्यो चाहिँ फेरि गर्ने खालको, त्यसलाई के भन्छ तपाईँलाई थाहा छैन? आम्मा थाहा छैन। चुरोट ए होइन हौ, चुरोट होइन क्या, कस्तो खालको बुढो मान्छेले के छ, बिडी ल्याइदिएछु मैले। 20 रुपियाँमा दिएको थिएँ, 5 रुपियाँ नदिकन 25 रुपियाँ पर्छ नि त त्यो बिडीलाई एकपल्टलाई। अनि 25को ल्याइदिएन, 5 रुपियाँ थपेर भनेर भन्यो त्यो बाजेले। अनि मैले चाहिँ त्यो बाजेलाई ल्याइदिएँ, ल्याएको छु यहाँ अस्ति दिन ल्याइदिएको, तर त्यहाँ पल्लो गाउँ जानु पाएको छैन क्या। अनि त्यो पल्लो गाउँ त्यो बाजेलाई दिनु परेछ नि, 5 रुपियाँ माग्छु ल, तर त म त्यो बाजेलाई त्यहीँ छोडिदिन्छु म, किन भन्दा 5 रुपियाँ नदिँदा नि हुन्छ भनेर भनिदिन्छु। अनि अस्ति हिजो चाहिँ हामीले त्यो यो फुल फुलेको देखेको थिइनँ, हेर्नु एउटा त एउटा मात्रै फुल्दै थियो, हेर्नु दुइटा फुलिसक्यो, हेर्नु आमामामा, हेर्नु न। वाउ वाउ, दुइटा फुलिसक्यो। यो चाहिँ पुरानो भएर होला, यो चाहिँ अलि कस्तो यो रङ आएको जस्तो भइरहेछ, यो नयाँ भएर यो चाहिँ रङ आएको जस्तो भइरहेछ। मम्मी छिराउनु न लु, मम्मी नि सँगसँगै जानुहुन्छ भन्ने कुरा चाहिँ। कपाल चाहिँ यस्तो झिङचिङ झिङचिङ झिङचिङ। आहा, पछाडिको चाहिँ कस्तो देखिरहेको छ होला यार, अलिक बवाल देखेको छैन भने चाहिँ भन्नु है कमेन्टमा। च्याट्ट लाएर अब चाहिँ घरबाट निक्ल्यौँ हामी मम्मी र म चाहिँ। फेरि मम्मी चाहिँ फेरि अब हाम्रो मम्मीले चाहिँ फेरि कहिले पनि त्यो छाता नबोकी चाहिँ हिँड्दैन, फेरि बोकेर हिँड्नुपर्छ जतिखेर पनि। तर म चाहिँ फेरि छाता नबोकी हिँड्छु, काले कलौटे भयो भने बालै भएन मलाई चाहिँ, किन भन्दाखेरि मन पर्ने मान्छेले पराएछ भन्ने जस्तो हो के। लु छिटो छिटो लु। के चाहिँ हाम्रो मम्मी छ्याट्ट भएर हिँडेछ फेरि। आम्मामा हो, तपाईँले मुखसुख मात्रै धोयो, नुहाएन तपाईँले? कपाल हाम्रो मम्मीको अलिअलि फुल्दै रहेछ यहाँ, यहीँ हेर्नु न, हाम्रो कपाल अलिअलि फुल्दैछ। अनि यो चाहिँ फेरि अब मैले त्यो ट्याक ट्याक निकाल्नु पर्ने, फेरि भुइँमा फाल्छ फेरि। 120 हौ, 100को मात्रै ल्याइदिनु ल, बडो लागेँ। अँ, म त ढिलो आउँछु, म छिटो। यी अस्तिको फुल हेर्न सुकेर स्याप्र्याक्क भएको छैन, यता त अलिक ठिकै छ, यता पर त स्याप्र्याक्क भएर छ नि यो चाहिँ। त्यो 100 रुपियाँ गोटाको बस्छ क्या त्यो हाम्रो च्याराङमा चाहिँ, हाम्रो गाउँमा चाहिँ ओभर धेरै चिया खान्छ कि, म पनि चिया खान्छु। अनि चिया चाहिँ अब दिनदिनै छोड्छु होला, किन भन्दाखेरि वेट बढी हुँदो रहेछ कि, अनि सुगर पनि लाग्यो भने ओहो बिजोग हुन्छ नि, त्यही भएर अब छोड्ने कुराहरू चाहिँ मेरो हुँदैछ कि। आम्मा, मम्मी कति ठुलो मम्मी यार, कति ठुलो त्यो यो छाता, आम्मामा, कति ठुलो देख्दो रहेछ।
सेन्टरमा ओढेको छाता यही।
ओहो, यो मेरो सेन्टरमा ओढेको छाता यति ठुलो थियो र?
यति ठुलो पठाएको।
अलि सानो थियो होला। कतिको यो चाहिँ, कति रुपियाँ भन्नु न, कति रुपियाँ पर्थ्यो होला? 500मा त यत्रो छाता हामी त्यहाँदेखि हो, तर यो चाहिँ निदादीले नै मलाई गिफ्ट दिएको भनौँ न, यो अस्तिको सेन्टर बस्दाखेरि। ला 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 ला, ऐँसेलु चाहिँ फेरि छन्छ छ है अलिअलि, तर यसमा सबै किरा लागेर बिजोग छ हौ। दह्रो दह्रोको मात्रै किरा लाग्दैन, नत्र अरूमा चाहिँ वाइल्ड किरा लागिरहेको हुन्थ्यो कि। एक दुईवटा ऐँसेलुमा किरा लागेको छैन भने चाहिँ खम्ला भन्ने लागिरहेको छ मलाई। तपाईँ हिँड्दै गर्नु त्यसो भने। हेर्नु न ऐँसेलु भाइ, ऐसली त छन्छ छ ऐसली हेर्नु फेरि कस्तो अप्ठ्यारो के तान्नै नसक्ने खालको डह्रो चाहिँ फेरि काम छैन यो। एहे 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 यो चाहिँ अलिकति डह्रो छैन रहेछ, यसमा नि हेरेर खानुपर्छ फेरि। यतिखेर पुरा त्यो पानी पऱ्यो क्या, पानीले गर्दा चाहिँ यसमा सबै किरा लागेको हुन्छ कि। म त भिर पाखादेखि दाजु लास्ट डर लाग्न थाल्छ यार, यो डह्रो केही हुँदैन। वा छोडिदिउँ होला हो। यो कमुलो कमुलो ओभर धेरै छ यसमा, कमुलोमा फेरि यो किरा हुन्छ कौसी किरा, अनि मजा आउँदैन खानु भने। अस्ति त गम गम खान्थ्यो, अनि अहिले फेरि त्यो अस्ति त मैले देखेको थिएँ कि त्यो भएर हो कि मजा नआएको चाहिँ। हेर्न आमा पानी परेर के हो नि, जहिले यो त दिनदिनै त पानी परेर यस्तो हुन्छ कि भगवान् हो छ्या यस्तो औडा हुन्छ। म त बाइकहरू कुदाउनु नि औडा लाग्छ फेरि, चिप्लेर ड्याङ्गै तल खोला तल त्यो डिलमुनि यस्तो यस्तो डिलमुनि यस्तो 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 डिलमुनि तल पुग्यो भने बर्बादै हुन्छ। त्योबाट बाइक चाहिँ मैले अहिले चाहिँ इन्टु गर्दैछु, इन्टु यस्तो यस्तो कस्तो भन्नु, इन्टु अब दुइटा हातले भए चाहिँ हुन्थ्यो, इन्टु भएर चाहिँ के त्यो बाजेलाई अब मैले दिनुपर्ने हुन्छ। त्यो मैले भनेको अघिको के हो बिडी हौ बिडी बिडी। दादाको रफ्तार चाहिँ खतरा हुन्छ कि मम्मीलाई त मैले छोडेर हिँड्थेँ क्या, फेरि तल हेर्नु तल आउँदैछ नि हाम्रो मम्मी त बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै हो। रान्डर जान हाम्रो मम्मीलाई कति दिन 20देखि 25 मिनट लाग्छ, मलाई चाहिँ भनेको चाहिँ 10देखि 15 मिनट पनि लाग्दैन त्यो चाहिँ। त्यो अगाडि चाहिँ जङ्गल घारी जस्तो देखिरहेको छ क्या, खतरा अग्लो अग्लो भएको बाफ्रे। अनि त्यो कहाँ छ त बिडी बिडी भन्दैछ त्यो बाजेको घर चाहिँ उहाँ माथितिर हो। यो बिडी चाहिँ यहाँ बिडी त खानु हुँदैन, खानु भन्नुपर्दाखेरि फोक्सोमा क्यान्सर हुन्छ भनेर भन्नु परेछ त्यो बाजेलाई। ओहो ओहो अब ढालेछ र अस्ति नै हेर्नु कस्तो राम्रो थियो, ढालेछ त हौ यार। लिया यहाँ थियो क्या यो के भन्नु यसलाई, कोला कोलाबाटै कोलाबाटै आम्मामा हजुर
बडालाई
ल्याइदिनँ म अस्तिदेखि त्यही खोज्दा खोज्दा।
आमै नि छोराले ल्याइदिएछ।
5 रुपियाँ पर्दैन त्यो मैले दिएको हो नि। कोला त काटेछ त नि, किन त्यहाँ पाकिरहेको थियो त त्यहीँनिर
काटो काटो हो नि त। माइला त माथि भिनाजुसँग हिँड्छ कि कहाँ जान्छ हौ?
दोकानमा नि म त।
ए अँ
दिदी त्यहाँनिर बिरामी थियो नि, त्यही भएर त्यो काटेको अस्ति कहिले काटेको तपाईँहरूले?
हिजो अस्ति
अँ हिजो अस्ति दिन मैले देख्दैछु त्यहाँ कति पाकिरहेको।
काट्नु मन लाग्यो होला छोरा।
अँ हेर्दा हेर्दा अब सक्यो, तपाईँहरूले बेच्नुभयो?
अँ बेचेको त।
ए बेच्नु भयो अरे। ल गएको तपाईँहरूले 5 रुपियाँ परेन, 5 रुपियाँ छोडिदिउँ मैले उनीहरूलाई। के गर्नु त, मैले अस्ति दिन देख्दै थिएँ क्या त्यो कोला चाहिँ फेरि लोकल ल्याएको जस्तो के कोलाको कुरा गर्दा गर्दै भन्नै बिर्सेछु त्यो त क्यान्सर लाग्छ भनेर भन्नै बिर्सेछु, थ्यात्तेरी फोक्सोमा क्यान्सर लाग्छ भनेर भन्नै बिर्सेछु क्या। कस्तो दिमाग छ त्यो, अर्को कुरा आयो नि त त्यहाँनिर कोलाको कुरा आयो, कोलादेखि त उता त्यो दिमागै कोलापट्टि पुगेछ। मम्मीको छाता खतरा लागेको मलाई। अब यहाँनिर फुलहरू रहेछ के, फुलहरू रहेछ, फुल भएपछि मलाई फेरि कानमा सिउरिने लास्टै रहर लाग्ने। हेर्नुहोस् न यहाँ यस्तै फुल भयो भने फेरि रहर फेरि मेरो चाहिँ लास्टै ज्यादै क्या। यहाँ चाहिँ कानमा फुल लाउने चाहिँ मेरो रहर क्या, कस्तो मलाई मनपर्छ क्या। कतिखेर त कसले लाउँछ अरे हाम्रो तन्की परिवारमा है,
तल्लो तन्की बाजेले।
तन्की बाजेले, तर बाजे त मर्नु भइसक्यो, तर पनि तन्की बाजे चाहिँ जहिले पनि कानमा फुल लाउनुहुन्थ्यो अरे। मलाई पनि लास्टै मनपर्छ कि आफ्नो भित्रैबाट चाहिँ तर त्यो लाउँ लाउँ कस्तो अब रान्डर केटी फिदा क्या हानौँ, फिदा फिदा भइसक्यो यहाँ हो रान्डर केटी सब सब फिदा भइसक्यो। फिदा फिदा क्या फिदा कस्तो के नपत्याएको। मम्मी तपाईँलाई अस्ति कुकुरले खेद्दाखेरि उनीहरू सुतिरहेको थियो, त्यो त हान्छ छ त्यो हान्छ यसले होइन।
त्यसले त होइन, तल
ए तल कुकुरले मम्मीलाई खेदाएर अस्ति यहाँ यो चाहिँ यहाँ सुतिरहेको छ। ओइ डक डक यो सुत्छ लास्टै सुतिरहेको रहेछ।
माथि के अरे नाम
कसले कलुवा कलुवा
कलुवा चाहिँ खिच्दै बस्छ क्या, कसको त्यो?
त्यो त खै कसको भत्ता हो नि त्यो त, हाम्रो पनि त्यो भत्ता कहाँबाट भत्ता लगाएर आएको। तपाईँले दुइटा कुकुरले खेदाएर अस्तिमै
तिनवटा भन्थ्यो, दुइटा
तिनवटा कुकुरले मम्मीलाई झन्डै टोकेछ। अनि कसले आएर मिलाएर दर्शन तलको अस्ति त्यो हात भाँचेको केटाले
दर्शन दर्शन उत्रेर बाइकदेखि उत्रेर हिर्काएको।
गङ्गो ढुङ्गा ढुङ्गा हान्यो।
अनि त्यो गयो।
त्यो त
म छाताले यसो गर्दा गर्दा यता गर्दा हुँदैन, यता गर्दा टोक्नु लागिसक्यो।
झन् त्यो केटा आएर चाहिँ झन् हाम्रो मम्मी बस्नु भयो, नत्र कुकुरले टोकेको चाहिँ ऱ्याबिजको फेरि सुइया यस्तो यत्रो डन्डा 10वटा कतिवटा ऱ्याबिजको हान्नु पऱ्यो क्या।
के गर्दै के गर्दै? ए
खैपै मात्रै भर्खरै भर्खर मात्रै खैपै हुँदैछ। हाम्रो त कहिले जुकमै खाएर चाहिँ फेरि खाजा खाने बेला भइसकेपछि कस्तो के हाइ हिँड्न गाह्रो भयो त। मम्मी हिँडिसकेपछि ओबी के हो त्यो नयाँ छ त, कसको मम्मी हो? हेर्नु त मैले भेटाएँ क्या यो। तपाईँ लाउनु मम्मी नलाउने रे।
के टिप्छ साला आउँदैन।
अब कता राखिदिउँ त? मेरो भिडियो मान्छे हेर्ने मान्छेले थाहा हुन्छ यसलाई म कतै एक ठाउँमा राखिदिनेवाला छु। त्यो पनि तपाईँहरूलाई यही भिडियोमा देखाइभरि कहाँ राखिदिउँ त? यो नयाँ छ राम्रै छ हेर्नु, सबै केही पनि भएको छैन, सबै ठिकै छ, एकदम गुड छ। यो चाहिँ म कहाँ राखिदिन्छु भने
ऊमाथि स्कुल हुँदैन
स्कुलले भेट्दैन मान्छेहरू यहाँ कि यहाँ ल, यहाँ यहाँ सो यहाँ छ, यो चाहिँ यहाँ छ। तपाईँहरूले आएर लान सक्नुहुन्छ। यो एरिया भनेको चाहिँ भूपेन्द्र दाईको घर, अनि यता एकजना एउटा घर छ, अनि यो बोट पनि छ आरू पकडाएको बोट यहीँ छ, ठ्याक्कै ठ्याक्कै राखिदिन्छु, कसैले आएर लानु होला।
घर पनि यहाँ ठ्याक्कै सुभाषको घर भन्नु।
ए सुभाष दाईको घरमा ठ्याक्कै, अब त्यो भन्नै मिस्टेक भइहाल्छ, सुभाष दाईको घरमा छ। कसैलाई अब चाहिएमा भन्दा पनि त्यो नयाँ छ। अब म त अब केटी होइन, मम्मीले नलाउनु हुने, त्यही भएर मैले जसरी कसले को कोले गर्न सक्छ हेरौँ है, को कोले गर्न सक्छ त हेर न, तिम्रो लागि भनेर मैले तिम्रो लागि मात्रै नाकबाट। ल कता गएको तिमी चाहिँ? तिम्रो लागि भन्थ्यौ उता घाँसमा दौरा घाँसमा सोत्तर।
होइन
तिम्रो लागि मैले यस्तो निकालिदिएको थिएँ, मुनु आउँदै रहेछ फेरि। आमा हेर्नुहोस् न, नाकबाट निकालिदिएँ म त। अनि यस्तो फुलहरू तिम्रो लागि त, अनि मम्मीको लागि के मम्मी लिनु लिनु लिनु, मान्छेहरूले के भन्छ होला हेर्नु, मम्मीले यति पनि लिन भन्छ।
आमामा के यसले के गर्छ?
तपाईँको लागि त्यहाँनिर मैले यो त फुल त अहिले ओभर धेरै हुन्छ नि त। अनि त्यहाँ फेरि फाल्नु नफाल्ने फोन आएपछि निताजीले गरेँ यो त सुन्नुभयो नि, यो निताजीले कल गरेको कि यो हामीलाई थाहा भएपछि अब त आइपुग्यौँ हामी। यो रान्डरको एरिया सुरुवातको अगाडि चाहिँ फेरि आराम धरान छ, आएर छ ए कुटे कुटे काम गराएर छ फेरि। ल ल ल काम गर्नु यहाँ त फेरि ल ल ल उहाँहरूले नि हेर्नुहुन्छ कि फेरि ट्याङ्कु ट्याङ्कु कुटे कुटे त यस्तो लड्छ हेर्नु न यहाँ कस्तो दामी छ फुल। वाउ यो त कोही छैन के यार घरमा त। ल मनमा मनमा हेर्नु यहाँ कस्तो दामी, म जहिले यो बाटो हिँड्छु कि जहिले हेर्नु न फुलै फुल त क्या, फुलै फुल च्याप्पै, यो पनि देखेर सेतो त च्याप्प च्याप्प फुलै फुल, आम्मामा ट्याक्कै यहाँबाट फेरि अहिले त हाम्रो घरमा निताजी घर पनि आइसक्यो र निताजी चाहिँ फेरि बिहानदेखि आएन किन ढिला आयो भनेर रिसाइराख्नु भएको छ है।
के भएको रिसाएको चाहिँ छैन ल फेरि
अघि चाहिँ रिसाइरहेको थियो, किन ढिला आएको किन ढिला आएको बेला 10 बजी।
क्यामेरा अन भएपछि रिसाउनु छोडेर है।
क्यामेरामा चाहिँ फेरि हाम्रो मम्मी जस्तो त्यस्तो छ क्या, हाम्रो मम्मी हाँसिराख्नुहुन्छ, यता हाँस्नुहुन्छ, यता हान्नु यता हान्नु यता नआऊ हाँसिरहेको हुन्छ। अब
क्यामेरा
हाम्रोमा चाहिँ आम्दा आँप आएको छ मम्मी, ए मालदा रे आम्दा हुन्छ, मालदा आँप आएको छ क्या हाम्रोमा।
मालदा हो।
यो चाहिँ पुरा गुलियो मात्रै हुन्छ क्या, त्यो अमिलो समिलो केही पनि हुँदैन। यो चाहिँ हाम्रो पाइसकेको छ, हेर्दा चाहिँ फेरि त्यो हेर्न पाएको छैन जस्तो देखिरहेको छ नि त, तर पुरा यो चाहिँ पाइसकेको छ है। अब यसलाई चाहिँ एउटा ठुलो पाकेको निकाल्नुपर्छ हामीले, अनि एउटा खाने हो। सबै बिक्री भइसक्यो हाम्रो। कुन चाहिँ हो सबै अनि सानो सानो पो लगायो।
हौ तर अब धोएर चाहिँ खानु छ फेरि पापा खान्छ त्यतिकै फेरि।
अब यसो गरेर खोज्नु त पऱ्यो एउटा त, खै हो सानो सानोमा सबै ठुल्ठुलो त बिक्री भइसक्यो के हो।
हो त्यो ठिक छ, हो त्यो राम्रो सफा छ हो त्यो।
त्यो उयो छ काँचो छ। ल मैले चाहिँ लास्टमा आएर यो रोजाइ भएँ मेरो चाहिँ। अब यसलाई खानुपर्छ, यत्रो बढिया बढिया चाहिँ घर अब नदिकन चाहिँ कसरी खानु, तेरो दुरेर खानु पऱ्यो नि।
जाऊ धोएर लिएर आउनु।
तपाईँ नखाने?
म दही खाएको।
दाइ त फेरि घरमा यहाँ बसेपछि खाएको खाएको गर्ने। मैले चाहिँ फेरि फर्स्ट एज हो अस्ति पनि त्यो के भन्छ पूजामा पनि सबै अरूले खाएर मलाई चाहिँ लास्टमा चाहिँ थिएन थिएन एउटा पनि। अनि यसलाई अब धुनुपर्ने हुन्छ हामीले।
त्यो त
हुन्छ ल
220 ग्राम फुटे फुटाएला यसले।
छोडेन मतलब नै त्यहीँ राखिराख्नु हामीसँग लानु।
ल पर उतै।
हेर्नुहोस् न आमामामा, यहाँ यसो गरेर धुनु पऱ्यो नि त हो। कतिपय मान्छेलाई सानो सानो लाग्न सक्छ, तर यो चाहिँ ठुलै हो। अरू यहाँको यहाँ मात्रैको चाहिँ कता दाइ?
ए यहाँ दुईवटा डग चाहिँ फेरि यो चाहिँ जहिले सुतिबस्छ। यो चाहिँ यसको साथी हो, यो चाहिँ केटी हो, यो चाहिँ केटा हो। खासमा भन्दा यो कलुवा चाहिँ केटी हो। घाम चाहिँ चरकै छ, घाममा बसेर अरूले नखाए पनि अब एकको खाने हो। हावा पनि छ र उ यहाँ चलिरहेको छ हावा चाहिँ, उ त्यहाँ पर चलिरहेको छ, तर यहाँ चाहिँ चलेको छैन क्या। फर्स्ट टेस्ट my, मेरो फर्स्ट टेस्ट हो यो चाहिँ। अरे अमिलो अमिलो छ कि हो। उठ्यो यो, उठ्यो। घाम पायो क्या हेर्नु, घाम पायो भने उता उठ्यो उठ्यो उठ्यो, उता गएर सुत्यो। यिनीहरूलाई नि घाम हुन्छ नि फेरि, उता चाहिँ त्यो चाहिँ घाममै सुतिरहेको छ यो चाहिँ। यसको चाहिँ फेरि यो चाहिँ अल्छी छ क्या ओभर धेरै। ए थुक पनि निक्लेछ, नलिन भुट दुख्छ यार। छे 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 छे। हा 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 हा। यो बोटमै पाएको चाहिँ मिठो हुन्छ होला, यो पाकेर निकालेको रहेछ क्या। पाकेर आएर काँचोमै निकालेको नि त। मिठो छ। हेर्नुहोस् न, यत्रो पत्ता त एकैचोटि यो पाएको चाहिँ यस्तो हुन्छ है, काँचोको फेरि यस्तो हुँदैन नि त। पाएको नयाँ फल त लिनै पर्यो, भर्खर निक्लेको। ल यतातिर आम्मा, आँप खाँदै त आँप खाँदै त आफ्नै भिडियो हेर्नु पऱ्यो कि हेर्नु। आम्मा नि, आफूले आफ्नो भिडियो हेरेर 99 जनाले हेरिसक्नु भइसकेको छ। 2 घन्टाको बापतमा मात्रै यस्तो यति मात्रै हेर्दै हुन्छ कि कति कति मिहिनेत गरेर भिडियो बनाउनुपर्छ, यति मात्रै हेरेर हुँदैछ। माल त आँप खायो, मजा आयो। अनि आफ्नै फिल्म हेर्दै बसिरहेको छु, फिल्म भन्दा नि भिडियो। बाहिर निक्लिनु चाहिँ घामले महान रहेछ। अब के गर्नु मम्मीलाई फेरि आम्मा, अघि मैले भन्थेँ नि त कपाल, फेरि कपाल चाहिँ साह्रै मम्मीको चाहिँ फेरि फुलेको छ भनेर अब फेरि पन्जा सन्जा यहाँ छ, पन्जा सन्जा हालेर मम्मीको फेरि कपालमा मैले मेहेन्दी हालिदिनु पर्ने हुन्छ। अब पन्जा त पहिला हाल्नु पऱ्यो, पन्जा त यस्तो हुन्छ, पन्जा तपाईँलाई थाहा छ होला नि, यो त दामी हुन्छ यो पन्जा चाहिँ यस्तो। अब यसको गएर बेलुन फुलाउने, ट्याक्क हात लाउने क्या यहाँनिर।
अगाडि चाहिँ धेरै लानु।
हुन्छ ल, अगाडि एकछिनमा त्यसरी लाउने हेर्नु, वा हुन्छ नि फेरि यस्तो दामी। एउटा हात लाउँदा हुन्छ होला नि, एउटा हातले हुन्छ होला। लु हाम्रो यहाँ चाहिँ अघि नै घोलेर टक्क बनाएको हामीले।
साह्रै यसो गरेर बिस्तारै बिस्तारै लाने।
कता कता हाल्ने? अगाडि मात्रै?
सबै लाने, सबैतिर लाउनुपर्छ नि, अगाडि चाहिँ धेरै लाने थिचेर। त्यसरी होइन, माथि माथि मुनि मुनि सबै।
मलाई थाहा थियो क्या साथी हो, सैलिनवाला पो त म त।
आन्टी।
हजुर भाइ भन त।
आन्टी हुनुहुन्न?
छ त।
म छु भाइ। के दिनु?
पेट्रोल माग्नु
उधारो?
होइन।
ए एकछिन बस ल।
दाजु भर्दैन, म आफै लाउनुपर्छ।
काम छ।
एकछिन बसिहाल्छ नि भाइ। त हाम्रो मम्मीको फेरि अब चाहिँ मम्मी चाहिँ फेरि 16 वर्ष उमेरैमा भन्ने जस्तो बनाइदिनु पर्ने हो। त्यो व्हाइट कलरको चाहिँ पुरा छोपिनु पऱ्यो यहाँनिर भन्ने कुरो है। आम्मामा, अब चाहिँ के होला जस्तो छ। अगाडि त सक्यो जस्तो छ नि।
अगाडि त अलि अझै लाउनुपर्छ भित्र, त्यो पल्टै पल्टै केस पल्टै पल्टै। हो त्यो।
त्यही त हाल्छ क्या यहाँ चाहिँ। अब के गर्नु त, अब हाल्नै पऱ्यो।
अन्त सत सतले चाहिँ उन्दै उन्दै लाउँदै लाउँदै कति फेरि मात्रै लाग्यो। अन्त सर सर तान्दै।
अँ, मलाई पनि थाहा छ क्या, लगाएर त तान्दिनु भने होइन नि।
अँ, सबैतिर लाउनु पऱ्यो हो त्यो खोइ।
मुनि मुनि नि।
सबै लाउनु पऱ्यो त्यो ग्यासमा नि। कस्तो।
मुनि मुनि त पुग्दैन होला तपाईँको।
पन्जा पनि झ्यापा लाएर मम्मीको टाउकोमा चाहिँ अब मेहेन्दी हाल्नु पर्यो भनेर मेहेन्दी हाल्दा हाल्दा आम्मा म वरपरको सबै त्यो माथिकोमा चाहिँ यति धेरै हालेको कि मेहेन्दी त आम्मा म मम्मीको खैरे भयो क्या।
फास्टफुडबाट सरर हान्ने मम्मीको आमा टोपीसम्म। अनि मम्मीलाई चाहिँ के भयो भाइ? मैले चाहिँ मजाले यहाँ गर्दै थिएँ नि त, अनि जसलाई पनि टाउकोमा चाहिँ मसाज गरेपछि जसलाई पनि निन्द्रा लाग्छ क्या। अघि चाहिँ मैले एउटा हात दुईवटा हातले गर्दै थिएँ, दुईवटा हातमा यो पन्जा लगाएर अहिले चाहिँ एउटा हातले मात्रै गरिदिएको। लास्ट यो फिनिसिङ हुन लागिसक्यो मम्मीकै, यति भइसक्यो अब साथीहरू। अब फिनिस पनि भइसक्यो मम्मी चाहिँ, तर मेरो चाहिँ हात यस्तो भइसक्यो। अब यसलाई पन्जा लगाएर फाल्नुपर्ने हो, यसलाई चाहिँ निकाल्नु पऱ्यो नि त है। यतिकै रङ लागेर यतातिर फालिदिउँ, यो कस्तो निक्ल्यो भने उल्टोपट्टि चाहिँ के हुँदैन कि हातै सफसुप्रा छ, तर अलिकति थोरै थोरै चाहिँ लागेको छ है। मम्मीले सुकाउने रे एकछिन चाहिँ यहाँनिर घाममा सुकाउँदै हुन्छ। उफ, भर्खर सुतेर आएको छ म्याम, हाम्रो म्याम। यो नि त्यति मम्मीलाई दिन्थ्यौ एउटा पलट लानु त। हो, मम्मीले खाने रे वान पिस। केटाकेटी जस्तो छ नि हाम्रो मम्मी पनि।
तर्सिनु भएको होला।
तर्सिनु भएको नि त्यो केटाकेटी जस्तो, अनि खान्छ नि तपाईँले आइस पप पनि हँसाउँछ। फेरि निताईलाई पनि खान मन लागेर आँप, अनि फेरि दुइटा अब आँप एक एकवटा रेडी छ साथी। अब यसलाई लगेर फेरि गर्न यसो धुनु त पऱ्यो, नधुइकन फेरि खानेकुरा हुँदैन साथीहरू, फेरि धुनु चाहिँ पर्छ साथीहरू है। यहाँनिर पानी अन गरेर एक एकवटा गरेर, आम्मा तातो आइरहेको रहेछ पानी यार। ओहो, पालो पिलो निकाल्नु पऱ्यो नि त मनभित्र यसरी। अब एक एकवटा दिदी र मेरो मात्रै काम चल्छ फेरि, केटाहरू पर खेलिरहेछ क्यारम। कि त कुन खानु तपाईँ, ठुलो कि सानो?
मान्छे ठुलो भएपछि ठुलो खानु परेन नि।
ए धन्यवाद धन्यवाद भन्ने चाहिँ कुरा छैन।
खाइसकेर मिठो भएन त धन्यवाद हो भाइ।
कुनै कुनै चाहिँ अलिक अमिलो अमिलो पनि छ कि के हो नि त है।
छैन, मलाई त मिठो लागिरहेछ त।
ऊ सुरु भइसकेको छ त्यहाँ। यसमै हालिदिन्छु ल, यसमै त्यसो खोल। अब आँप ब्लगमा त आँपै खानु पऱ्यो नि त। यो बोक्रा पो अमिलो हो कि बा? कहाँ थुक्नेले क्या आमामा हुन्छ थुक्नेले हेर्नु यहाँ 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 निल्ला छ। आम्मा यहाँ यो भिडियो हेर्नु मान्छे थुक्नेले हेर्नु आम्मामा कति मजाले खाएको मान्छे थुक्ने हेर्नु कस्तो मजाले खाँदैछ। यिनीहरूले दिनमा 4-5 वटा फिल्म चाहिँ सकाउँछ। कतिवटा?
तिनवटा हो।
तिनवटा चाहिँ सकाउँछ यिनीहरूले जहिले पनि क्या, कहिले 4-5 वटा पुग्छ। खाँदै हेर्नुमा मजै बेग्लै हुन्छ क्या। पहिला पनि मैले उब्बरतिर उब्बर हेर्थेँ पहिला चाहिँ, तर आजभोलि हेर्दिनँ म। मालदा आँप चाहिँ बवाल रहेछ हौ। झापाको हो यो तर झापामा त पुरा पाइसक्यो, तर हाम्रो गाउँतिर चाहिँ पाएको छैन है। हाम्रो गाउँ भन्दा नि हाम्रो तल फिजिमतिर। वाउ, यहाँ चाहिँ फेरि सबै बोक्रा जति चाहिँ यतैतिर। यो चाहिँ यिनीहरूले खाइसकिसक्यो, अब सकिसक्यो। दुईटा कोया चाहिँ यतातिर फाल्यो, यता तलै फालिदिनु। क्यारम खेल्ने केटा यता फालिदिउँ म यो यार, जिस्काउँदैछ केटाहरू। क्यारम खेल्न क्यारम केटा यतै त्यहाँ बसिरहेको छ केटाहरू। बिहानदेखि कति 12 बजीदेखि आउँछ होला, अनि 12 बजीदेखि आएर खेलेको खेलेको केटाहरू। हेर्नु यस्तो दामी फुल चाहिँ यो चाहिँ एउटा वाउ। यो चाहिँ हाम्रो चाइनिज गुलाब, सानो सानो हुन्छ तर एकदम बवाल दामी हुन्छ। खाँदा खाँदा काम गर्दा गर्दा त त्यो रात पर्न लागिसकेको छ नि। फेरि मालदा आँप चाहिँ फेरि मम्मीलाई पनि लगिदिनु पर्ने बेला भयो कि। अनि कतिवटा चौचौ हालिदिने?
5वटा चाउचाउ यो चाहिँ खाजा हामी खानुको लागि। जेनिफर चाहिँ मेरो फोन स्विच अफै बनाउने भयो नि हौ म्यामले। खै त खान त यहीँ गर यहीँ यहीँ छिटो नि। 7% नाकमा सिकान हौ हेत्तेरिका कति सम्झाउनु। केटाकेटी हामीले यस्तो बुक थिएन होला हौ मम्मै, तपाईँले बुझेको थियो होला।
भोलि त शनिबार, भोलि।
भोलि मेरो छुट्टी छ है गाइस। भोलि चाहिँ हामी अर्कै टुरमा जाँदैछौँ। त्यो टुर भनेको चाहिँ कस्तो हुन्छ त्यो हेरौँ, त्यो भोलि नै म भन्छु कुन टुर भनेर।
हजुर,
मालदा अब हाम्रो दिनभरि बिक्री गर्दा गर्दा हाम्रो मालदा अब चाहिँ त्यति भइसकेको छ है।
भोलि त पुग्छ।
अब हाम्रोमा कतिवटा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठ नौ 10 11 12 14वटा मात्रै छ हाम्रो मालदा। यो चाहिँ हामीले दिनभरि चाहिँ बेच्यौँ कि हामीले कति केजी बेच्यौँ भनौँ त?
खै मलाई थाहा छैन, खै कति बजी तिमी नै होइन बेच्ने नि।
अघि चाहिँ कति धेरै थियो नि, अघि तपाईँहरूले भएको थियो नि धेरै थियो नि त त्यो। मम्मीलाई कतिवटा लगिदिनु?
चार पाँचवटा लग्दैन।
यहाँ छ दुई एउटा, अलि पाएको पाएको लानु पऱ्यो, दुईवटा,
के भन्नु, भोलि आयो भने दिउँसो आउँछु 4 बजीतिर भात खानु, 5 बजी घर फर्किहाल्नु।
तिनवटा, चारवटा, 5 पिस बनाउनु, 5 पिस के भन्नु के चाहिँ
भन्दैछु त हौ, ब्रान्ड च्याख्लाहरू छैन झार्नुपर्ने।
ललिपप, ललिपप चाहिँ हुन्न बाबु। 5 पिस चाहिँ हामीले निकाल्यौँ। यो 5 पिस भनेको चाहिँ कम्ती समथिङ
त्यो सब यहाँ दया भाउजूको पुर्याइदिनु पर्ने पैसा हिजो अस्ति नै छोडाएर गएको छ, एक बोरा मात्रै छ त्यो च्याख्ला।
1 केजी छ यहाँ, समथिङ 1 केजी, 1 केजी छन् ललिपप रे भाइ।
अरू बेला आइहाल्छ नि हौ।
विष्णु विष्णु ढोगिहाल्यो कता खुट्टामा नि सर ल्याउँ।
मलाई धन गर्ने साबुन दिनु न माइला।
कतिको
कतिवटा
दुइटा दिनु न मलाई। नि त 20 रुपियाँ दिइहाल ल, यहाँनिर फिर्ता दिनेछु मेडिकलमा।
एउटा मात्रै छ एउटा यो अर्को खोल्नु, यो
यहाँ 20 रुपियाँ त सालीको मात्रै छ, पठाइदिनु।
कहाँ खोल्ने साथीहरू आफै खोल्ने यार। त्यत्रो यत्रो ठुलो भएर खोल्नु सक्दैन उसलाई, त्यो ललिपप खोलिदिनु रे।
ल लग्दै अङ्कली भन् आइहाल है। दे नि।
ल भाइ।
एउटा चाहिँ प्याकमा छ, एउटा चाहिँ नप्याकमा छ है। यति नै होला, म जान्छु ल अब। ओ आन्टी गएको ल म।
तँलाई चिन्छ क्या गएको माइला
अँ हाम्रो CR7
स्वेटरमा
रोनाल्डो,
मम्मीले पठाएको भन्।
रोनाल्डोहरू मात्रै छैन फेरि हाम्रो गाउँ, हाम्रो रान्डरमा चाहिँ रोनाल्डोहरू मात्रै, रोनाल्डो मेसीहरू मात्रै, नेमार त छैन फेरि।
यहाँ रातो।
आमा मेरो सब्सक्राइब ऊ त भाइले मेरो जहिले हेर्दैन भन्दा हो, उसले नै हेर्छ जहिले,
स्कुल बिरामी भुँडी दुखिरहेको छ।
उसले पनि हेर्छ हेर्दैन, उसले चाहिँ हेर्दैन त। त्यो नि हेऱ्यो आमामा केटाहरू त लु मार्ने भयो। ए त्यो त घाउ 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 ए हो मार्ने भयो आमा, सब केटाहरूले हेरिसकेको छ। अरू त त्यस्तै त्यस्तै हो, तर पानी नै पऱ्यो कि। ओ दाजु छाता लगाएर गएको ल, पानी पर्छ एक्कासी यार। हो कि पानीले केही न केही हुन्छ, भरे बिराम भयो भने। हाम्रो काले भाइ हेर्न आमामा अघि दिएको त म पुक्क बनाएर खाइरहेको छ। ललिपप हौ ललिपप। के को लसुनको?
लसुनको चस्मा अघि तल बेमा मासु भात खाएको त्यहाँ चाहिँ हाल्दैन, यहाँ थोरै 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 भनेको।
भाइहरूले पुरा हेर्छ। ओ दाजु गएको म चाहिँ पानी पऱ्यो क्या चरचरी। काले भाइ ल भोलि आउनु ल मौलो, भोलि शनिबार भोलि आउँछ, भोलि आउनु ल। अस्ति नै ल्याइदिएको गाडी त जेनिफरको चलाएर छ, तानेर लैजाऊ त भोलि शनिबार। तानेर लैजाऊ, तानेर लैजाऊ न गाडी। यसरी खेलाउने बनाइछु पूजा होइन। भोलि तिमीलाई त्यहाँनिर जौलो खाने दिन।
जाउला भनेका।
बाई बाई लाग्यो अब चाहिँ घरतिर। पानी परेर बाई बाई। फर्कन्न होला रान्टार अब म। हेर्नु पुटु टुटु टुटु पानी परिरहेको छ, हेर्नु न, हेर्नु है टुक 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 टुक। रान्टारमा नि हिलो त ओभरै छ है। ल आउँदा आउँदा गाडी त बाइक त भेटाइहाल्यो दाइको। ऊ फेरि पिकअपै टुटिहाल्यो क्या तपाईँको फेरि। ल अब फेरि बाइकमा छाता ओढेर यार,
आफूलाई माने नि हो।
तपाईँलाई पनि त्यहाँ सेफ हुन्छ नि त थोरै। पानी परेको छ फुसफुसे। ओहो एनएसको टर्निङमा समस्या हुँदैन? थोरै समस्या हुन्छ होला है,
थोरै समस्या हुन्छ।
अलि पुरै त घुम्दैन नि त अरूको भन्दा चाहिँ।
अरूको जस्तो घुम्दैन।
यसले एट्याक हान्छ फेरि त्यो कुकुरले अगाडिकोले।
हो नि, देखि त डराउनु पर्छ भाइ। त्यसले त
हो, हान्छ फेरि यसले त। त्यो डेन्जर हो यहाँको कुकुर फेरि। ल, धेरै धेरै धन्यवाद, थोरै भए पनि।
ल भाइ।
ल ल ल, जानु जानु। ऊ दाइको चाहिँ यहीँ हो फेरि, कली गाउँ मात्रै हो फेरि हो। अनि के गर्नु त नि, आफू फेरि थोरै भयो नि सरसहयोग त छ नि फेरि। दादाको त आम्मामामामा कम छ दाइहरू। यो रान्डा एरिया सबै मेरो दाइ मात्रै। थोरै भयो नि हिँड्नु परेन, खुसी लाग्यो। तर मलाई धेरै खुसी लागेको छ क्या, किन भन्दाखेरि यति धेरै मेरो सब्सक्राइबर जति भए पनि तर भ्युजहरू अलिअलि गइरहेछ नि त। अनि धेरैजना रान्डरको प्रत्येक मान्छेहरूले हेर्नुहुन्छ, प्रत्येक भन्दा नि सबै मान्छेले हेर्नुहुन्न, तर पनि आधी सर मान्छेले चाहिँ हेर्नु हुँदो रहेछ कि मलाई भन्नुहुन्छ। अनि ओहो आएर हामीले हेरेको थियौँ भने चाहिँ एउटै एक भ्यू जाला, तर त्यसमा चाहिँ मान्छेले कम्तीमा पनि त्यो फोनमा चाहिँ मान्छेले एकजना एउटा फोनमा एक भ्यू जाला, तर त्यो फोनमा चाहिँ मान्छेहरू 10जना बसेर हेरेपछि त्यसको भनेको चाहिँ 10जनाले हेऱ्यो के। त्यस्तो चाहिँ मेरो भइरहेको रहेछ। रान्टारतिर चाहिँ पुरा केटाकेटीले हेर्दाखेरि केटाकेटी त फोन हुँदैन, बाबा आमाकोबाट हेरेर अनि त्यसमा त एक भ्यू जाला, तर त्यसमा चाहिँ केटाकेटीले ओभर धेरैजनाले हेरेको रहेछ कि। Thanks, thank you सबैजनालाई। र अब सफल त भएको छैन, तर पनि थोरै खुसी चाहिँ छु म। अनि पानी त फेरि के हो के हो नि, बिजोग त त्यो दाइकोमा फेरि त्यो पछाडि फेरि त्यहाँ मुनि बस्नेमा चाहिँ फेरि त्यो पानी परेर के त्यो चिसो चिसो भएर चाहिँ तल पछाडि त सब भिज्यो नि, बिजोग। ल हो ल, आज त आँप पनि खाएँ, मजा आयो क्या। आम्मामा, आँप त दुईवटा जति हानिदिएको, र अरू पनि हामीले क्यामेरा अफ गर्ने कति धेरै खायौँ क्या। अनि त्यतातिर मैले भएर चाहिँ पुरा घरमा पनि ल्याइदिएँ, मम्मीलाई दिएँ, मम्मीले खानुभयो, माथि पनि खानुभएको थियो क्या मम्मीले चाहिँ। अनि फेरि आएर चाहिँ फेरि खाना सब्जी बनाएर मम्मीलाई दिएर हामीले खाएर फेरि अब चाहिँ सुत्न लागेको भनेको फेरि लाइभ बस्यो नि टिकटकमा भनेर एकछिन भनेको कि लाइभ पनि बस्नु नमिल्ने, किन भन्दाखेरि लाइन गयो कि झ्याप्पै पारेर लाइन गयो कि। अनि त्यही भएर एकछिन बसिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ नि, एडिट गर्नु नि अब समस्या हुने भयो। त्यत्तेरिका कस्तो चाहिँ दिमाग खराब भयो नि त मेरो आज। तपाईँले गरेर हो नि। अनि त्यो के भन्छ, त्यो मैले चिम्टी छोडेको थिएँ नि, तपाईँले लानुभयो त त्यो? कसैले लानु है त? त्यो दिने त कुरा पनि कसैले कसैले च्याप्पै टिपेर लानु होला भन्न चाहन्छु। र अहिले चाहिँ रात पनि परिसक्यो, रात पऱ्यो त पऱ्यो पऱ्यो। अनि अहिले चाहिँ कति भन्दाखेरि धेरै बजेको छैन, आज 9:30 मात्रै हुँदैछ। अनि एडिट गर्नु पऱ्यो थोरै, अफलाइन भयो भने थोरै चाहिँ गर्न मिल्छ, अनि डाउनलोड गर्न मिल्दैन, अरू साउन्डहरू लाउन केही पनि मिल्दैन। त्यो चाहिँ अनलाइन भएपछि मात्रै हुन्छ कि। अन्त त्यो समस्या भएर चाहिँ नि भोलि चाहिँ फेरि खतरा गर्नेवाला छ, वाइल्ड गर्नेवाला छ। भोलि चाहिँ हामी एडभेन्चर खतरा गर्नेवाला छ। मै मात्रै हुन्छु एक्लै अकेला, साथीहरू त छैन नि त मेरो। अनि एक्लै भयो भने खतरा गर्नेछौँ। अनि दबाई सबाई पुरा लगाएर नि यता त्यता सबै दबाई हालेर यता हातमा पनि लगाएर हेर्ने, यहाँ पनि हालिदिउँ। अनि भेनाहरूको चाहिँ टक्क फोटो, दिदी र भेनाको चाहिँ फोटो चाहिँ त्यहाँ मैले राखेको छु कि झ्याप्प पारेर। अनि मम्मी र मेरो यता छ, यतातिर, नत्र भए चाहिँ झिलिमिली हुन्थ्यो नि त, झिलिमिली नै छैन नि त हो। ओहो, झिलिमिली त मजै नआउने क्या। अनि त्यही हो, आजको भिडियो के कसोले तपाईँले प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा। नयाँ हुनुहुन्छ सेयर एन्ड सब्सक्राइब लाइक गर्न नबिर्सिनु होला। यति भन्दै ललित दादा बिदा लिन चाहन्छु। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। अनि धेरै सपोर्ट गर्न, माया गर्नु। जय नेपाल, गुड नाइट, बाई बाई।